Hello everyone, it's me Arjun Ale. Welcome back to our YouTube channel Chandani Arjun Official. आज चाहिँ मेरो छुट्टी थियो अनि यसो छुट्टीको दिन अब के गरौँ भने आज रुमसुम साफ गरेँ, सबै सफा गरेँ। भरे बुढी आउँदैछ नि त, उसको मर्निङ ड्युटी छ। अनि रुमसुम सबै टक्क साफ गरेर बसिरहेको छु, यस्तो चिटिक्क बनाएर सबैतिर मिलाएर टेबल सेबल मिलाएर बसिरहेको छु। फेरि उसले गाली गर्छ क्या मलाई, रुमहरू फोहोर भयो यताउता भयो भने एकदम सफा सुग्घर गरेर बस्नु भनेर भनिरहेको हुन्छ। अरू त्यो उपदेश त मान्नै पऱ्यो, मानेन भने फेरि गाली खाइन्छ। बुढीहरूको गाली खानु फेरि मलाई मन लाग्दैन, गाली नखाएको 3-4 दिन भएको छ नि त। अनि त्यही भएर हप्तामा एकचोटि त गाली खानै पर्छ मैले। त्यस्तै हो, बुढाहरू भएपछि गाली खानै पऱ्यो होइन त साथीहरू। अनि आज चाहिँ मैले के सोचेको छु भने आज चाहिँ सरप्राइज दिनु पऱ्यो बुढीलाई। अब ऊ चाहिँ लिमासोलमा छ, मर्निङ ड्युटी सकेर भरे 4:30 बजेको गाडी 5 बजे गाडीमा आउँछु भन्दै थियो। आज म त्यहीँ लिनै जानु पऱ्यो, उसकै होटलमा लिन जान्छु म। के भन्दो रहेछ हेरौँ नि त, चुप्प लगाएर गएर होटल गेट अगाडि उनीहरू निस्किनेबाट यतापट्टि म बसिरहेको छु। त्यहाँ यता फत्त निस्किने बित्तिकै यसो मोबाइल क्यामेरा देखाएर म "Hello madam, how are you" भन्छु। के भन्दो रहेछ ल, रियाक्सन हेर्नु पऱ्यो। अस्ति मलाई साडी लाएर सरप्राइज दिएको थियो नि त, म त्यति बेला अलिक बिरामी थिएँ, हल्का बिरामी थिएँ, त्यही भएर त्यस्तो खासै रियाक्सन आएन मेरो तर्फबाट चाहिँ, किनकि म बिरामी थिएँ, आफै अलिकति बिरामी भएको कारणले चाहिँ त्यस्तो रियाक्सन दिन चाहिँ सकिनँ मैले। आज हेर्छु म उसले कस्तो रियाक्सन दिन्छ, तर मलाई गाली गर्छ होला सायद, भनेर आउनु पर्दैन भनेर, किनकि ड्युटी सकेर निस्किया हुन्छ भर्खर। म टक्क त्यहाँबाट चाहिँ म यहाँबाट चाहिँ अब 1 बजीतिर हिँड्छु, 1:30 बजीतिर हिँड्छु आयानापादेखि। अनि लार्नाकादेखि 3 बजे बसमा जान्छु म। 3 बजे बसमा 4 बजी पुग्छु। अनि आधी घन्टा वेट गर्छु त्यहाँ। आधी घन्टा वेट गरेपछि ठ्याक्कै ऊ निस्किने बेला भएपछि म्यासेज गर्छु, ऊ निस्किने बेला भयो भनेपछि चाहिँ ठ्याक्कै गेटमा अगाडि भएर मोबाइल बोकेर यसो गरेर बस्नु पऱ्यो क्या। मास्क पनि लाएर जान्छु म, मास्क हेर्छु मास्क छ कि छैन। तर चिन्छ मलाई, यो टी सर्टले नै चिन्छ, उसैले किनिदिएको टी सर्ट हो। म यतातिर साइडबाट लुकेर भिडियो खिचिरहेको हुन्छु कि के भन्दो रहेछ, तपाईँहरूलाई म देखाउँछु है त। ल म चाहिँ अब आयानापादेखि चाहिँ अब हिँड्न लागेको, अहिले 1 बज्न लाग्यो। बस आइपुग्न अब त्यस्तै 5-6 मिनट छ। घाम छ हो यार, यति बेला दिउँसोको 1 बजी त्यस्तो गर्मी हुन्छ। धन्न आज त हावा चलिरहेछ, सिरिरी हावा चलिरहेछ। फेरि 4:30 बजीभन्दा अगाडि म उहाँ त पुग्नै पर्छ क्या लिमासोल, नत्र त फेरि सरप्राइज खराब भइहाल्छ नि। अब यहाँबाट बस आउँछ, बसमा जान्छु। लार्नाकाबाट 2:30को बसमा जान्छु लार्नाकादेखि। यस्तो छ यहाँ चाहिँ हाम्रो। यार अघि 5 मिनट देखाइरहेको थियो, 10 मिनट देखाइरहेको छ फेरि। यार बस कुर्नु पनि झ्याउनै हो गर्मीमा है, तातोमा हेर्नु नि यस्तो पसिना आउने बेला भइसक्यो। मलाई त लास्टै झ्याउ लाग्छ हौ बस कुर्न पनि, गर्मीमा स्पेसली क्या, तातो हुन्छ नि त, हप हप तातो हुन्छ पुरै। अनि त्यही भएर के गर्नु, कुर्नै पर्यो। अब मेरो त अब बुढी भने पनि, साथी भने पनि, गर्लफ्रेन्ड भने पनि, जे भने पनि त्यही एउटा बुढी हो। अब त्यस्तै हो, उसँगै म त छुट्टीको दिन उसँगै हुन्छु सधैँ, प्रायः जसो छुट्टी सबै चिजै ऊ नै भएपछि अब अरूतिर त्यति ध्यान नजाँदो रहेछ। साथीहरू पनि छन् मेरो हुन त, तर म अब आफ्नो पहिलो प्रायोरिटी भनेको चाहिँ आफ्नो बुढीलाई दिने हो। आफ्नो बुढी पछि चाहिँ अनि अरू साथीभाइ पनि हुन्छन् हुन त, तर बुढी चाहिँ सबै थोक मेरो लागि चाहिँ। सबभन्दा पहिला चाहिँ बुढी सबै थोक हो। बुढी नै साथी, बुढी नै गर्लफ्रेन्ड, बुढी नै बुढी, त्यस्तै हो। तर तातोले पो मार्न लाग्यो त मलाई त। बल्ल बल्ल आयो बस पनि। अब चाहिँ हिँडेको बस चढेर आएन भनेदेखि लार्नाका। धेरै बोल्नुहुन्न त फेरि ड्राइभरले गाली गर्छ, यहाँ त थर्काइहाल्छ त फेरि, त्यही भएर बिस्तारै बोल्नुपर्छ। बसभित्र त एयर कन्डिसन छ कि चिसो आनन्द आउँछ। तातोले झन्डै मरिनु बाहिर घाम। अहिले चाहिँ म लार्नाका आइपुगिसकेको छु। लास्टै तातो रहेछ यार लार्नाका नि, आम्मामा।
धन्न हावा चलेको छ है। मरिना यो यतापट्टि बिच साइड हो, यतापट्टि पुरै बिच साइड हो। बिच साइड जानुपर्छ कि एकछिन, आधी घन्टा रहेछ बस आउनलाई। तर के जानु यार बिच साइड पनि यार, यस्तो है झोला सोला बोकेर यस्तो जुत्ता सुत्ता लगाइआहा के जानु है। यहीँ मुनि त हो नि, दामी छ नि यहाँ पनि। अब एकछिन कुर्छु, एउटा पानी किनेर खान्छु, अनि त्यसपछि चाहिँ 2:30 बजेको बसमा जान्छु मेरी मायालाई लिन। आज माया ढल्ने भयो मलाई देखेर, अगाडि देख्दाखेरि त। म कहिले पनि त्यसरी गएको छैन क्या उनीहरूको होटलमा उसलाई लिनु भनेर। भनेर गएको भए चाहिँ उसलाई थाहा हुन्थ्यो, भनेर आउँदैछ बुढा आउँछ भनेर। नभनिकन ठ्याक्कै ड्युटी सकेर फुत्त निस्किँदाखेरि त म टुप्लिकै त्यहाँ पुग्दा त अनि छक्कै पर्दैन त मान्छेहरू। छक्क त पर्नु पऱ्यो, कफी सफी खानु पऱ्यो, अलिक शीतल ठाउँ खोजेर बस्नु पऱ्यो यार। अहिले पसिना आइहाल्छ फेरि मलाई त। म चाहिँ अब आइपुगिसकेको छु यहाँनिर ठ्याक्कै हाम्रो चाँदनीले काम गर्ने होटल छेउमा आइपुगिसकेको छु। यो होटल चाहिँ हाम्रो चाँदनीले काम गर्ने होटल हो। यो ठुलो बिल्डिङ सेन्ट राफेल भन्ने होटल हो। यही होटल चाहिँ म यहीँनिर बाहिर झरेर बसिरहेको छु बसदेखि। म आइपुगेको छु, उसलाई थाहा छैन म आउँदैछु भनेर। मस्तै तातो छ यार घाममा। एक घन्टा अगाडि आइयो, अब एक घन्टा यसरी नै हल्लिँदै बस्दै होला नि यहाँ। गर्मीले मर्ने भयो आज। बुढीलाई सरप्राइज दिने हुँदाखेरि आफै सरप्राइज हुन्छु कि क्या म यहाँ तातोले यार। तातो छैन। उफ, आइपुग्यो। अझ एक घन्टा छ उसको छुट्टी हुनलाई। टाइम लाग्यो क्या टाइम। दामी छ नि यो ठाउँ पनि, यस्तो हरियाली पार्कहरू छ। त भन्दैन होला नि यहाँ बस्दा होइन, दामी ठाउँ छ। निस्किँदाखेरि चाहिँ यो ढोका निस्किन्छ क्या, यहीँ अगाडिबाट निस्किन्छ, त्यहाँबाट यता यता आउँछ। ठ्याक्कै म यता साइडमा बस्छु, नदेख्ने हिसाबले रुखको फेदामा। यहाँबाट हेलो के छ भन्छु म लाइन। अब नुहाइ नुहाइसक्यो अरे, नुहाएर लुगाहरू लगाइसकेर क्रिम लाउँदैछ अरे। बस आउनु पनि त्यो 10-15 मिनट होला नि त उसको स्टपमा होइन। हुन त म नि यहीँ छु, मान्छेलाई भनेको छैन क्या, बस आउने बेला निस्किन्छ, निस्किने बेला भएपछि ल निस्किने बेला भयो है। अब चाहिँ म्याडमजीको छुट्टी हुने टाइम त भएको, म यहीँ होटल अगाडि छु। अब त्यस्तै 10-15 मिनट लाग्छ होला निस्किनु, कपडा चेन्ज गर्नु पऱ्यो, यताउता रेडी हुनु पऱ्यो होइन। निस्किँदाखेरि म गेटमै बसिरहेको छु, यहाँ ठ्याक्कै यहाँ लुकेर बसिरहेको छु। यहाँबाट ऊ त्यहाँ यहाँनिर आउँदाखेरि म ठ्याक्कै बोलाइहाल्छु क्या, त्यहाँनिर आउँदाखेरि। अनि यसो हेलो म्याडमजी एक्सक्युज मी भन्नु पऱ्यो, के भन्दो रहेछ। छुट्टी चाहिँ हुने बेला भएको हो, टाइम त भयो, हेरौँ कति बेला निस्किन्छ। गइसक्यो गइसक्यो, मलाई नहेरी गइरहेको कि त्यो देखेँ क्या मलाई, मलाई देखेँ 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 देखेँ, कस्तो खुइ खुइ नहेरी हिँडिदिरहेको कि, कस्तो नहेरी हिँडिदिरहेको यार। ल अब फेरि आउनु त यता, म बोक्छु। यही हो मेरो सरप्राइज, हेऱ्यौ कस्तो लाग्यो सरप्राइज?
कसरी आएको?
अघि आएको, 2:30 बजे आएर बसिरहेको।
अनि अघि नै भन्नु पर्दैन?
किन भन्ने त, सरप्राइज पनि भन्छ।
अनि भित्र उसमा आएर बस्नुपर्छ नि त नि।
नाइ, ऊ त्यहाँ बसेँ म एकछिन, एउटा काले थियो, कालेसँग गफ गर्दै बसेँ, अनि त्यो काले गयो, त्यसपछि म यता आएको।
भन चाँदनीको हस्बेन्ड भन्नु
होइन, त्यो काले त ऊ त मसँगै आएको बसबाट, ऊ लार्नाका। ल आउँछु। कस्तो लाग्यो त सरप्राइज?
अचम्म लाग्यो।
कस्तो अचम्म? ऊ त बसिरहेको छ, खुइ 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 हिँड्छ ऊ त मासतिर हेरेर के, हेर्छ हेर्दैन भन्छ। अनि कसरी हेऱ्यो यहाँबाट?
म यता यता गाडी हेर्दै थिएँ नि त, बाटो काट्नु त पर्यो।
ए बाटो काट्नु भनेर चाहिँ
अनि गाडी हेरेको, अनि गाडीमा देखेँ मैले कस्तो देखेछ जुत्ताले।
राम्रो दिएको छ। मैले कुर्तामै चिनेकै सुरुमै, म त्यहाँ बसेर हेरिरहेको थिएँ मैले। पहिला खुट्टा हेरेँ अनि कुर्ता लाएर आउँछ भने कुर्तै लाएर आउँदो रहेछ, चिनिहालेँ क्या मैले। लुजुन 2:30 बजे आइपुगेको म, ए 2:30को बसमा हिँडेको, 3:30मा आइपुगेको।
भनेपछि यो बस हामीले भ्याउँदैन होला। अचम्म सरप्राइज सरप्राइज गर्दा गर्दै अब टाइम गयो गयो, 6 मिनट बाँकी थियो।
भ्याउँछ
म 6 मिनटमा भ्याउँछु भनेर कुदेको।
भ्याउँछ भ्याउँछ, नभ्याउने हो त भ्याइहाल्छ, नभ्याए अर्कोमा जाने नि के छ होइन।
साँच्ची साँच्ची आएको।
चिमटा न सपना हो कि। आइया दुःख,
कति नमाइपुग्छ
खै मेरो माइक साइक छैन अब यो।
दिनु।
मैले भनेको नि उसले मलाई यो टी सर्टबाटै चिन्छ, उसैले किनिदियो हो भने टी सर्टबाटै चिनेछ। सुई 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 हिँड्दै थियो, म फेरि नबोली भिडियो मात्रै बनाएर आएको क्या, बोले हो तिमीले सुनिहाल्छौ।
मैले ठ्याक्क बाटो काट्छु भनेर फरक्क फर्केर बाटो हेरेको त चिनेको चिनेको भेष छ, अनि यस्तै हेरेको। नक्कले मलाई झुक्काउने,
कहाँ झुक्यायो, मैले सरप्राइज दिन्छु भनेको थिएँ, सरप्राइज दिएको।
मलाई झुक्काउने। मैले चाहिँ अस्तिदेखि ल्यापटप ल्यापटप भनेर मैले ल्यापटप किन्दैछ बुढाले भने।
कस्तो दामी हावा चल्यो क्या,
मलाई दुःख मस्किँदा मस्किँदा
कस्तो दामी हावा चल्यो क्या। अब केही सुन्दैन यार हावाले यार। अब
सुनिन्छु होला।
म चाहिँ आयानाबादेखि लिमासोलसम्म नभनी आएको 12 बजे, होइन 1 बजे।
ऊ लार्नाकाको गाडी त, ऊ लार्नाकाको गाडी त।
अर्को आउँदैछ पछाडि।
Okay, so I'm surprised guys, होइन? I'm so surprise. बुढोले मैले यहाँ आइपुग्नुहुन्छ भन्ने मैले सोचेको थिएन। सोचेको भन्दा पनि अस्ति तपाईँले त्यो सोध्नु भएको थियो नि, तिमी माथि रिसेप्सनको अगाडिबाट निस्किन्छौ कि तल अस्ति म लिन आएको चाबी लिन आएको ठाउँबाट निस्किन्छौ भनेर सोद्धाखेरि त मलाई शङ्का त लागेको थियो। लुसुक्क चेक गर्नु, सरप्राइज चाहिँ सरप्राइज दिन्छ भनेर चाहिँ होइन कि, म चाहिँ लुसुक्क चेक गर्नु आउने हो कि के हो, विचार गरौँ कि के हो बुढोले कुन दिन भनेर जस्तो लागेको थियो नि। अनि तर तपाईँ आज आउँछ भन्ने चाहिँ सोचेको थिएन। कुन दिन चाहिँ यहाँ म ऊ भएकै बेलामा आउने होला भनेर चाहिँ सोचिरहेको थिएँ, तर आजै आउनुहुन्छ होला भनेर चाहिँ सोचेको थिइनँ।
अनि मैले यहाँ आएर चाहिँ के गर्ने र बिना काम ड्युटीमा भएको मान्छेले। आज त यसो तिमी उता आउँछौ भनेर पो लिन आएको त। गर्मी भयो यार अहिले चाहिँ, अघि त उता त हावा चलिरहेको थियो।
छाता ओढौँ
नअडौ यार।
बाटो त यहीँबाट क्रस गरौँ बुढा, यहाँ माथि
राम्री मान्छेहरू फेरि कुर्ता लाएर हिँडेका छन्। आहा।
मैले यहाँ आएदेखि कुर्ता राम्ररी लगाउनै पाएको छैन नि त। अनि आज चाहिँ म कुर्तै लगाउँछु। अब त विन्टर लाग्ने बेला भयो नि त, अब 1-1.5 महिनापछि त अब विन्टर सुरु हुन्छ। त्यसपछि कुर्ता हेर्न नि मन लाग्दैन, यत्रो यत्रो बक्खु बक्खु ज्याकेट मात्र निकाल्नु मन लाग्छ। अनि त्यही भएर नि।
त्यो बस त प्याक छ है क्या। 4:30को बस यति बेला आइपुगेको हो कि 4 बजेको बस यति बेला आइपुगेको यो?
कति बजे? 4:30को बस।
अब हामी चाहिँ बुढाबुढी होटलमा आइसकेका छौँ। भोक लाग्यो मलाई, बिहानदेखि केही खाएको छैन। यसो केही खाजासाजा खाएर जानु पऱ्यो। चाउमिन साउमिन यस्तै हो जिन्दगी। गर्मी भएको छ यार, तिमीलाई तातो भएको छैन?
मलाई त खासै छैन अहिले।
ओके, अब खाजा खाने अनि जाने।
फ्यान चल्यो नि त। के साह्रो सेतो देखेको मलाई।
गोरी नै छौ त, मभन्दा अलिक गोरी नै छौ तिमी, म नि त गोरै छु। चाउमिन पनि आउँदैछ।
चिली मोमो, एउटा पेप्सी, एउटा कोक अनि एउटा बियर। चाउमिन आउँदैछ।
माया हो। चाउमिन आ गया। मैले खुवाइदिनु लाग्यो, आफै खान्छ यार। कस्तो रहेछ हौ? ठ्याक्कै नेपालको दोकान नि। ओके गाइस, फाइनली हामी चाहिँ अब रुम पनि आइसकेका छौँ। आज सरप्राइज पनि दिइयो म्याडमजीलाई, कस्तो लाग्यो थाहा भएन होइन, कस्तो भयो?
सरप्राइज दियो भने सरप्राइज यस्तो यस्तो सरप्राइज भयो।
हो र होइन होला, के हो? ल ओके, अब आजको भिडियो चाहिँ यति नै भयो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। यसै गरी सधैँभरि साथ सपोर्ट माया दिइराख्नु होला भन्ने बाचाका साथ मलाई त्यति बोल्न नि आउन्न, मगर लाटोलाई मगर लाटो त्यति बोल्न नि आउन्न। म पहिला यसरी अब मिडिया फिल्डमा त्यसरी बोलिहिँदैन थिएँ नि त, त्यही भएर अब हल्का अलिअलि सिक्दैछु, त्यही भएर हो। अब आजको भिडियो चाहिँ यति नै हो होइन।
तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ, comment section always open for you. अनि अब नेक्स्ट भिडियो फेरि चाँडै लिएर आउने कोसिस गर्छौँ भन्दै हामी दुवैजना तर्फबाट बाई बाई।
मेरो पनि त्यही हो, बाई बाई।